नमस्कार, आज म सनातन धर्मका अत्यन्तै जटिल र रोचक विषयको बारेमा कुरा गर्न लागेको छु, जसलाई थप प्रयोग र अनुसन्धानको विषयको रूपमा लिएर सिद्धान्तको रूपमा विकास गर्न सकिन्छ। आज म अष्टसिद्धिहरूको बारेमा कुरा गर्न लागेको छु। सनातन परम्परामा उल्लेख गरिएका अष्टसिद्धिहरू कुनै जादुई कल्पना होइनन्। यी वास्तवमा मानव चेतनाका उच्चतम सम्भावनाहरू हुन्। आज जब हामी quantum mechanics, relativity, string theory र न्युरोसाइन्स जस्ता आधुनिक विज्ञानका गहिरा तहहरूमा पुग्छौं, यी सिद्धिहरूले दिएको ज्ञान र आधुनिक वैज्ञानिक सिद्धान्तबीच अद्भुत मेल देखिन्छ। आउनुहोस्, आज हामी अष्टसिद्धिहरूलाई वैज्ञानिक दृष्टिकोण, पौराणिक उदाहरण र आधुनिक अवधारणाहरूसँग जोडेर बुझ्ने यात्रा सुरु गरौँ। सनातन ग्रन्थहरू अनुसार ध्यान र तपस्याको माध्यमबाट प्राप्त गर्न सकिने आठवटा अलौकिक शक्तिहरू हुन् अष्टसिद्धि। यी मानव चेतनाका परम विकासका परिणाम हुन्। तिनीहरू हुन् अणिमा, अणुको आकार धारण गर्ने सिद्धि, महिमा, विशाल आकार धारण गर्ने सिद्धि, गरिमा, अत्यधिक भारी हुने सिद्धि, लघिमा, हावाभन्दा हलुका हुने सिद्धि, प्राप्ति, इच्छित वस्तु प्राप्त गर्ने सिद्धि, प्राकाम्य, इच्छा अनुसार रूप परिवर्तन गर्ने सिद्धि, ईशित्व, प्रकृतिलाई नियन्त्रण गर्ने सिद्धि, वशित्व, सबै प्राणीहरूलाई वशमा पार्ने सिद्धि। यी सिद्धिहरू मानवीय क्षमताको चरम सीमाको प्रतीक हुन्। तर आज हामी यस भिडियोमा केवल पहिलो सिद्धिको बारेमा मात्र छलफल गर्नेछौँ। यो भिडियो अलि जटिल हुन सक्छ किनकि म यी सिद्धिहरूलाई वैज्ञानिक परिकल्पना यानि कि हाइपोथेसिसको रूपमा प्रस्ताव पेश गर्दैछु। सम्भवतः यसलाई सिद्धान्त यानि कि थ्योरी र तथ्यको रूपमा विकास गर्न सकिएला भविष्यमा। अणिमा सिद्धिको मूल अवधारणा शरीरलाई परमाणु वा सब एटमिक स्तरसम्म सानो बनाउने क्षमतामा आधारित छ। क्वान्टम सुपरपोजिसन अनुसार एक कण एकै समयमा धेरै स्थानमा रहन सक्छ। यदि चेतनाले शरीरका परमाणुहरूको कलेक्टिभ क्वान्टम स्टेट नियन्त्रण गर्न सक्षम भयो भने ती परमाणुहरूलाई कोहेरेन्ट वेभ फङ्सनमा लक गरी स्पेसियल कम्प्याक्टिफिकेसन गर्न सकिन्छ। यसले शरीरलाई म्याक्रोस्कोपिकबाट माइक्रोस्कोपिक स्केलमा ट्रान्जिसन गर्न सक्ने सम्भावना दिन्छ। स्ट्रिङ थ्योरी भन्छ कि स्पेस टाइममा अतिरिक्त आयामहरू, एक्स्ट्रा डिमेन्सनहरू छन् जुन सामान्य परिस्थितिमा कम्प्याक्टिफाइड भएर लुकेका हुन्छन्। तर यदि कुनै बायो क्वान्टम सिस्टम यानि कि मानव शरीरले आफ्नो पार्टिकल कन्फिगुरेसनलाई ती हायर डाइमेन्सन्सतिर फोल्ड गर्न सक्यो भने फिजिकल भिजिबिलिटी हराउन सक्छ, यानि कि अदृश्य हुन सकिन्छ। यो फेनोमेनन आधुनिक क्वान्टम क्लकिङ प्रयोगसँग मिल्दोजुल्दो छ। उदाहरणको लागि बोस आइन्स्टाइन कन्डेन्सेटमा धेरै पार्टिकलहरू एउटै क्वान्टम स्टेटमा गएपछि तिनीहरूको कलेक्टिभ बिहेभियर पूर्ण रूपमा फरक देखिन्छ। यस्तै स्थिति चेतनाले नै उत्पन्न गर्न सक्ने परिकल्पना यानि कि हाइपोथेसिस यहाँ गरिन्छ। यस हाइपोथेसिसलाई परीक्षण गर्नका लागि हाई कोहेरेन्स ब्रेन स्टेट जस्तै डिप मेडिटेसनमा रहेका व्यक्तिहरूलाई super conducting quantum interference device यानि कि स्क्विड र अल्ट्रा फास्ट स्पेक्ट्रोस्कोपी प्रयोग गरेर रियल टाइम क्वान्टम फ्लक्चुएसन मापन गर्न सकिन्छ। यदि चेतना वास्तवमै सब एटोमिक स्केलमा कुनै कोअर्डिनेटेड इफेक्ट उत्पन्न गर्न सक्छ भने माइक्रो इन्भाइरोमेन्टमा एनोमलस स्क्याटरिङ, टनेलिङ रेट्स वा फोटोनिक डिफ्र्याक्सन प्याटर्नमा मापन योग्य परिवर्तन देखिनुपर्ने हुन्छ। यो प्रयोगले कन्सियसनेस ड्रिभन क्वान्टम स्टेट मेनिपुलेसनको पहिलो इम्पेरिकल प्रमाण दिन सक्छ। उदाहरणको लागि हनुमानले लङ्कामा प्रवेश गर्न शरीरलाई अणुको आकारमा बनाएका थिए। ऋषि अगस्त्यले विशाल समुद्र पिएर आफ्नो शरीरलाई सानै रूपमा राखेका थिए। यो एक्सट्रिम मोलिकुलर कम्प्रेसनको उदाहरण हो। भीष्म पितामह युद्धभूमिमा आफ्नो चेतनालाई माइक्रो लेभलमा संकुचित गरेर मृत्यु संस्कारको समय रोक्न सक्षम भएका थिए। यसरी अणिमा सिद्धिको अवधारणा हामीलाई के सिकाउँछ भने मानव चेतनाको विकासले हाम्रो शारीरिक अस्तित्वलाई नियन्त्रण गर्ने सम्भावना छ। क्वान्टम भौतिकीको दृष्टिकोणले पदार्थ र ऊर्जाको मूलभूत स्तरमा आकार भन्ने अवधारणा नै परिवर्तनशील छ। अणिमा सिद्धिले हामीलाई यही संकेत दिन्छ कि उच्च चेतनाको अवस्थामा मानिसले आफ्नो शरीरका परमाणुहरूको क्वान्टम अवस्थालाई प्रभावित गर्न सक्छ र आकार परिवर्तन गर्न सक्छ। यो केवल पौराणिक कथा होइन, बरु भविष्यको विज्ञानको लागि एउटा महत्त्वपूर्ण हाइपोथेसिस हो। हवस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा सनातन धर्मको अर्को पक्ष लिएर आउँछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।